बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले जेलमा रहेकी पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलकी नेता खालिदा जियालाई थुनामुक्त गर्न आदेश दिएका छन्। विद्यार्थी आन्दोलन नियन्त्रण बाहिर गएपछि प्रधानमन्त्री शेख हसिना राजीनामा दिँदै देश छाड्न बाध्य भएपछि राष्ट्रपति शहाबुद्दिनबाट यो आदेश आएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
बंगलादेशी सेनाका प्रमुख जनरल वाकर जमानले सोमबार गरेको प्रतिपक्षी दलका नेताहरू सम्मिलित बैठकमा यो विषय उठेको र पूर्व प्रधानमन्त्री जियालाई यथाशीघ्र छाड्ने निर्णय भएको बंगलादेशको दैनिक पत्रिका the daily स्टारले लेखेको छ। बैठकले विद्यार्थी आन्दोलनका क्रममा पक्राउ परेका सबैलाई हिरासत मुक्त गर्ने निर्णय पनि गरेको छ। समाचारमा भनिएको छ, बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीकी अध्यक्ष जियालाई सन् 2018मा भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय सुनाइएको थियो।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
78 वर्षीय जियाको स्वास्थ्य अवस्था पनि नाजुक रहेको बंगलादेशका स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। देश छाडेकी प्रधानमन्त्री शेख हसिनासँग जियाको लामो दुश्मनी छ। उनलाई भ्रष्टाचारको आरोप लागेपछि यो राजनीतिक रूपमा प्रेरित भएको भन्दै बीएनपीले आरोपहरू मिथ्या भएको बताएको थियो। जिया बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री हुन्। आफ्नो श्रीमान एवं बंगलादेशका पूर्व राष्ट्रपति जिउर रहमान मारिएपछि जियाको राजनीतिक यात्रा सुरु भएको थियो। रहमानले सन् 1978मा स्थापना गरेको बीएनपीमा उनी 2 जनवरी 1982 देखि संलग्न भएकी थिइन्।